दर्शकबिन, अत्यन्तै मिठो स्वरकी धनी बैतडीकी कल्पना बिष्ट यति बेला चर्चामा छिन्। कल्पनाले गाएका गीत सुन्दा लाग्छ उनका गलामा साँच्चीकै भगवान सरस्वतीको बास छ।
नत्र जिन्दगी जान्छ यतिकै माया कैलत बस्यो। हाम्रो जीवन खुसीले जाने भो, अब हाम्रो घरैमा पानी भो, हावा चिसो चिसो, हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिस्यो।
तर उनको जति मिठो स्वर छ उनको परिवारमा त्यति नै धेरै पीडा रहेछ। आजसम्म पनि उनको घरमा बिजुली बत्ती, शौचालय र खानेपानीको अभाव थियो। उनका छर छिमेकको घरमा बिजुली हुँदा कल्पना र उनको परिवार अन्धकारमा बाँचिरहेको थियो। सबैको घर घरमा खानेपानी हुँदा कल्पनालाई घन्टौँ हिँडेर पानी लिन जानु पर्थ्यो। तर भनिन्छ नि, कोही नहुनेको भगवान हुन्छन् भनेर। साँच्चीकै चर्चित पत्रकार भोजराज थापाले कल्पनाको परिवारले भोगेका सबै समस्या एक दिनमै समाधान गरिदिए। पत्रकार थापा लगायत मेचीकाली खबरको टिमले उनको जीवनमा भगवान नै बनेर पुगेका छन्। अब खानेपानीको पाइप कल्पनाको घरमै पुगेको छ भने शौचालय निर्माणको काम पनि सुरु भइसकेको छ। यस्तै बिजुली जडानको प्रक्रिया पनि अघि बढेको छ। यसअघि लामो समयदेखि खानेपानी, शौचालय र बिजुली बत्तीको अभाव झेलिरहेका उनको परिवार यस समस्याबाट मुक्त भएको छ। चुनावको समयमा आश्वासन देखाएका जनप्रतिनिधिहरू पनि गर्न नसकेको काम मेचीकाली टिमले गरेको छ। गाउँ गाउँमा लुकेर रहेका नव प्रतिभाहरूलाई खोजी गरी थुप्रै प्रतिभाहरूलाई कलाकारितामा स्थापित गराउन सफल भएका चर्चित पत्रकार भोजराज थापा फेरि पनि प्रतिभाकै खोजीका लागि बैतडी जिल्लाको सुर्नया गाउँपालिका वडा नम्बर 5 को ढुलेधरमा पुगेका हुन्। बाटोको दूर अवस्थाको कारण निकै नै कठिनाई बोल्दै भोजराज थापा कल्पनाको घरमा पुगे। उनले बारीमा मकी रोप्दै थिए। बुबा नरेन्द्र बिष्टले बारी जोत्दै थिए। त्यही क्रममा एकैछिन बसेर उनले दुई चारवटा गीत सुनाइन्। उनको जादुमय स्वर भोजराज थापा मात्रै होइन, देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई पनि मन पर्यो। कल्पना भर्खर 12 वर्षको भएकी छिन् भने उनले कक्षा 7 मा अध्ययन गर्छिन्। सानैदेखि गुनगुनाउँदै आएका कल्पनाको जादुमय स्वर छ। कल्पनाले मिठो गीत गाउने मात्र होइन, मिठो बोल्ने पनि गर्छिन् भने मान्छे पनि साह्रै हँसिली छिन्। तर उनको हाँसोभित्र थुप्रै पीडा लुकेको रहेछ। उनको परिवारमा चरम गरिबी रहेछ। बुबा नरेन्द्रले भारतमा भाँडा माझ्ने काम गरेर परिवारको खर्च धानिरहेका छन्। भोजराज थापाले त्यहाँ एक दिन बसेपछि मात्र थाहा भयो कि उनको घरमा शौचालय र खानेपानी नै छैन। यहाँसम्म कि उनको घरमा बिजुली पनि छैन। शौचालय गर्न बारी या भिर पाखामा जानुपर्छ भने पानी लिन घन्टौँ उकालो चढ्नुपर्छ। कल्पनालाई बिहानै उठेर आफूभन्दा ठुलो ग्यालिन बोकेर घन्टौँ हिँडेर पानी लिन जानु पर्थ्यो। उनको घरमाथिबाटै छिमेकीको घरमा बिजुली बत्ती बलेको छ, तर उनको परिवारमा अन्धकारमा बाँचिरहेको छ। कल्पनाको छर छिमेकमा शौचालय, बिजुली बत्ती र घर घरमा खानेपानीको धारो छ, तर उनको परिवार यो सब सुविधाबाट वञ्चित थियो। जनताको सरकार भन्दै स्थानीय सरकार आयो, तर एउटा परिवार अत्यावश्यक कुराबाट पूर्ण रूपमा वञ्चित हुँदा थापालाई अचम्म लाग्यो। जादुमय स्वरका धनी कल्पनालाई गीत रेकर्ड गराउन काठमाडौँ ल्याउने सोच बनाएका थापाले जब उनको परिवारको त्यस्तो अवस्था देखे उनको मनले मान्दै मानेन। सबै दर्शकलाई सबै समस्या देखाए पनि उनले उक्त समस्याको समाधान नगरी काठमाडौँ नल्याउन सोच बनाए। अन्ततः बसेको छ। सोच गर्न अब उनको अन्ततः भोजराज थापा लगायत मेचीकाली खबरको टिमले कल्पनाको समस्याको समाधान गरिदिएको छ। उनको घरमै खानेपानी आइपुगेको छ। अब उनलाई घन्टौँ हिँडेर पानी पढेर जानु पर्दैन। उनको घरमा शौचालय निर्माणको काम सुरु भइसकेको छ। शौच गर्न बारी वा भिरपाखा जानु पर्दैन। बिजुली जडानको प्रक्रिया पनि अगाडि बढेको छ। अब उनको परिवारले अन्धकारमा बस्नु पर्दैन। कल्पना लगायत उनको अभिभावकको हर्षका आँसु देखिन्थ्यो। घरमा सबै समस्याको समाधान गरिदिएका भोजराज थापालाई अङ्गालो हाल्दै रुँदै नरेन्द्रले भने, मैले जीवनमा गर्न नसक्ने काम तपाईँले एकै दिनमा गरिदिनुभयो। हाम्रो लागि तपाईँ भगवान नै हो भन्दै गर्दा नरेन्द्रका आँखामा खुसीको आँसु देखिन्थ्यो। पत्रकार थापाको अनुसार कल्पनाको घरसम्म पानी पुर्याउनको लागि 55,000 खर्च भएको छ।
भने शौचालय निर्माणको लागि 45,000 खर्च भएको छ। यो सब खर्च मेजिकाली टिमको तर्फबाट भएको छ। कल्पनाको समस्याको समाधान गरिदिएपछि अब कल्पना गीत रेकर्ड गराउन काठमाडौँ आउँदैछिन्। साङ्गीतिक क्षेत्रमा पाइला चाल्न लागेकी कल्पनालाई उज्जवल भविष्यको शुभकामना।